ओम शान्ति। सेवा नै जीवनको आधार हो, सेवा नै अगाडि बढ्नेको साधन हो, सेवा नै हरेक आत्माको मन मस्तिष्कमा बस्नेको मेन साधन हो भनिएको छ। खाली मन शैतानको डेरा। यदि कुनै प्रकारको सेवा नगरी मनलाई पनि खाली राखेर हामी बस्छौँ भने त्यहाँ विभिन्न नराम्रा कुराहरूले हामीहरूलाई आक्रमण गर्ने गर्छ। त्यसैले पनि सेवाधारी जति हामी बनेका हुन्छौँ तब हामीलाई त्यति नै सम्मान र इज्जत मिलिरहेको हुन्छ। र आज परमात्माले भन्नुभयो, बाबा समान ईश्वरीय सेवाधारी तिमी बन्नु छ र यो सङ्गममा बाबा आउनुहुन्छ तिमी बच्चाहरूको सेवा गर्न भन्नुभयो। र भगवान धरतीमा आउनुभएको छ हामी सबै आत्माहरूको सेवामा, जो ज्ञान र योग सिकाएर हामी आत्माहरूलाई श्रेष्ठ मार्गमा लगाएर आउनेवाला स्वर्णिम संसारको मालिक बनाउन बाबा चाहनुहुन्छ। यही सङ्गम युगमा नै परमपिता परमात्मा आउनुभएको छ हामी बच्चाको सेवामा। यो सङ्गम युग सबैभन्दा सुन्दर र कल्याणकारी हो। कसरी भन्नुभयो? यो पुरुषोत्तम सङ्गम युग सबैभन्दा सुन्दर र कल्याणकारी हुन्छ। कसरी त भन्दाखेरि यो समयमा तिमी बच्चाहरू स्त्री र पुरुष दुवै उत्तम बन्छौ। यो वर्तमान सङ्गम युगको समय कल्याणकारी युग हो। यही युगमा चाहे स्त्री हुन् चाहे पुरुष हुन्, दुवै नै परमात्माको ज्ञानलाई प्राप्त गरेर उस परमात्मासँग योग लगाएर जीवनलाई श्रेष्ठ मार्गमा लगाउनुहुन्छ। यो सङ्गम युग हो नै कलियुगको अन्त र सतयुगको आदिकालको बीचको समय। र यो समयमा हामी बच्चाहरूले ईश्वरीय विश्वविद्यालय खोल्नुहुन्छ बाबाले हामी बच्चाहरूको लागि, जहाँ मनुष्यबाट देवता बन्ने कार्य हुन्छ। र यो विश्वविद्यालय सारा कल्पमा कहिल्यै पनि हुँदैन। यो समय सबैको सद्गति हुन्छ। यही विश्वविद्यालयबाट परमात्माले सर्वको सद्गति गर्ने कार्य गरिरहनुपर्छ। र यो विश्वविद्यालय विद्यालय भइसकेपछि त पढाइ हुन्छ, यहाँ परमात्मा पढाइ पढाउनुहुन्छ। र कतिपयले भन्नुहुन्छ ल ज्ञान लिएर पनि यस्तो बानी छ, यस्तो संस्कार छ अझै पनि भन्नुहुन्छ। स्कुलमा पढ्न विद्यार्थी जान्छन्, एउटै टिचरले पढाउनुहुन्छ, कोही फर्स्ट हुन्छन्, कोही सेकेन्ड, कोही थर्ड, उही टिचरले पढाएको विद्यार्थी फेल पनि हुन्छन्। हो, यहाँ पनि यो विश्वविद्यालय हो, भगवान पढाउन आउनुपर्छ। कोही निरन्तर पढाइ पढिरहनुहुन्छ जो अगाडि बढ्नुहुन्छ, कोही कम पढ्नुहुन्छ, कोही ठिक छ ठिक छ भन्नुहुन्छ, कोही यही पढेका बच्चाहरूमा पनि धारणा छैन भने फेल पनि हुन्छन्। त्यसैले व्यक्ति विशेषलाई हेरेर सिङ्गो संस्थालाई कसैले पनि यसो उसो भन्न चाहिँ सुहाउँदो रहेनछ के। अब विद्यार्थीले राम्रोसँग पढेन भने त्यो स्कुलै ठिक छैन, सर उनी ठिक छैन भन्नु त गलत भयो नि त, त्यो त राम्रो भएन। पढाइ त राम्रो हो, सर स्कुल त राम्रो हो, तर पढ्नेवाला विद्यार्थी नै लगन नभएपछि के लाग्छ र? त्यसैले पनि बाबाले भन्नुभयो, रावणको राज्यमा रहँदा रहँदै पतित लोक लाज कुलको मर्यादालाई छोड र बेहद बाबाको कुरालाई अब मान। भगवानले के भनिरहनु भएको छ? घर गृहस्थमा बसेर कमल फुल समान रहनु छ है बच्चा भन्नुभयो। र भेराइटी विराट लीलालाई राम्रोसँग बुझ्नु छ। यसमा पाठ खेल्ने आत्मा निर्लेप छैन। राम्रो नराम्रो जो कर्म गर्छ त्यसको फल पाउँछ। यस रहस्यलाई बुझेर श्रेष्ठ कर्म गर्नु छ। आत्माले शरीरको माध्यम लिएर जुन कर्म गर्छ त्यस आधारमा देवात्मा, महान आत्मा, पुण्यात्मा, धर्मात्मा, पापात्मा भनेर आत्माको लागि नै यो नाम पर्ने गर्छ। त्यसैले यो रहस्यलाई बुझेर श्रेष्ठ कर्म गर्नतिर लाग भन्नुभयो र वरदान आशीर्वाद दिनुहुन्छ। बाबाको संस्कारलाई आफ्नो मौलिक संस्कार बनाउने शुभ भावना शुभ कामना धारी बन भन्नुभयो। बाबाको संस्कारलाई आफ्नो मौलिक संस्कार बनाउने शुभ भावना शुभ कामना धारी बन भनेर आज परमात्माले भन्नुभयो।
र यस प्रकारले बाबा भन्नुभयो, जसमा सामर्थ्य छ उनै सर्वशक्तिहरूको खजानाको अधिकारी हो। सुवाक्यमा बताउनु भयो, जसमा सामर्थ्य छ उनै सर्वशक्तिहरूको खजानाको अधिकारी हो भन्नुभयो। ओम शान्ति।